काठमाडौँमा आएर लोकसेवामा नाम निकाल्ने भनेको आइएससीसँग चाहिँ कम्पिटिसन गर्छु भनेर चाहिँ योसम्म आउनु भने सानो कुरा होइन, मैले भनिहालेँ। र उहाँको पनि क्लासको पर्फर्मेन्स, उहाँको सिन्सियरिटी वास्तविक छ। र त्यसपछि फेरि कस्तो भने चाहिँ उहाँ देखिन पनि तपाईँले यसो हेर्नुहुन्छ, ऊ भाइ अलिअलि चाहिँ तपाईँको चाहिँ अलिअलि चाहिँ हावा हो कि भन्ने लाग्छ। र त्यसो ऊ चाहिँ यस्तो सिरियस क्या बुझ्नु भएको छ, तपाईँको चाहिँ त्यो गोरु बाँधेको हुन्छ नि, दायाँ बायाँ होइन क्या बुझ्नु भएको छ, स्ट्रेट मात्र हेर्ने वास्तविक छ। उसले आफ्नो पढाइमा हेरेको थियो। आज गण्डकीबाट नाम निकालेर चाहिँ पोस्टिङ हुनुभएको छ। उहाँलाई पनि चाहिँ पुनः चाहिँ हार्दिक बधाई भन्न चाहन्छु। र तपाईँले कसरी पढ्नु, एकदम छोटोमा कसरी पढ्दा हुँदो रहेछ, ठ्याक्कै यहाँ मान्छेहरू के भएको छ भन्दा प्री डिप्लोमा गरेर मान्छेहरू नामै निकाल्दैन कि लोकसेवा पढ्ने आइएससी गरे आउँछ। आज आयो नि त वास्तविक छ। कति नम्बर निस्केको छ तपाईँको? 3 नम्बरमा निस्केको छ वास्तविक छ। 3 नम्बरमा नाम निकाल्नुहोस् त, उहाँ 1 नम्बर, उहाँ 3 नम्बर नाम निकालेर आउनु भएको छ भने वास्तविक छ। कसरी पढ्नुभयो छोटोमा मिठो कुरा चाहिँ है त
सम्पूर्णमा नमस्कार। मेरो नाम विनोद बोहरा, मेरो घर सुदूरपश्चिम प्रदेश डोटी जिल्ला आदर्श गाउँपालिका वार्ड नम्बर 2। म चाहिँ अहिले चाहिँ गण्डकी प्रदेशले लोकसेवा आयोगले लिएको भेटनरी चौथो तहको 3 नम्बरमा सिफारिस भई मुस्ताङ जिल्लामा मैले सिफारिस भएको छु। मैले चाहिँ म 80 सालमा चाहिँ काठमाडौँ छिरेको हो र मैले चाहिँ पढाइ भन्दाखेरि मैले हाम्रो 6 महिना ओजेटी हुन्छ, त्यो ओजेटी म भोलि ओजेटी गर्न जान्छु भनेको दिन मैले सरको किताब किनेको थिएँ। 6 महिना मैले त्यसरी पढेँ कि त्यो किताबको मैले पेज अहिले पनि याद छ मलाई त्यो किताब, त्यसरी पढेको थिएँ मैले त्यो किताब।
है।
अनि चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आएर के मलाई कोही छैन मेरो काठमाडौँ, म यस्तो मान्छे हो, कोही अगाडिले फोन गर्दै अहिले पनि यिनीहरूलाई हदायहरूलाई सोधेरै म अगाडि जाने मान्छे, मेरो कोही छैन अगाडि, आफू एक्लै जाने एक्लै हो, सबैलाई सोधेँ आएँ। काठमाडौँ पनि बसेँ, एक दिन हराएँ, एक रात कीर्तिपुरको डाँडामा एक रात बिताएको छु मैले।
कहाँ कसरी हराउनु भयो त्यो?
आएँ घरदेखि अब किर्तिपुर बस्ने भनेको एकजना दाइलाई फोन गरेको, उसले कोटेश्वर तिनकुने भनेको छ, म किर्तिपुर तिनकुने गएर बसेँ। त्यहाँ रातभरि एक रात त्यहीँ सुतेँ, दोस्रो दिन बिहान उठेर कोटेश्वर गएको म। त्यसरी एक रात त्यहीँ बिताएँ। अनि त्यसपछि यहाँ आएँ। यहाँ आएर पढ्दाखेरि चाहिँ सरहरूले दिनुभएको एकदम क्लासले मलाई एकदम सरहरूको चाहिँ क्लासमा चाहिँ मेरो चाहिँ बेन्च यही हो, 6 महिना क्लास दिएँ, एक दिन पनि म यो बेन्चमा तल गएन, जहिले पनि यही बस्थेँ। अनि सरले भन्नुभयो जेटिए पढेर नाम निस्किन्छ भन्नुभयो। मैले चाहिँ मेरो सोच के थियो भन्दाखेरि चाहिँ म के सोच्थेँ भन्दाखेरि 5 हो भन्छन्, 5 के फरक छ भने सिलेबस यो पढ्ने कुरा यो, अनि के 5 के जरुरी पढ्ने कुरा त यो हो नि। मलाई मेरो उहाँको साथी दाइहरू हुनुहुन्थ्यो अगाडिको, उहाँहरूले चाहिँ 20 नम्बर लियो भने म त्यो रात सुत्दै सुत्थेँ, मेरो 19 नम्बर आयो भने त्यसरी पढ्थेँ म, किनकि म मेरोभन्दा अगाडि कोही 1 नम्बर गएको मलाई ठिक मन नै पर्दैन, एकदम जसरी म जसरी पनि पढ्छु भन्ने लाग्थ्यो, पढ्थेँ। अनि सरहरूले दिएको गाइडलाइन एकदम सरले भन्नुहुन्थ्यो पढ्नु पऱ्यो पढ्नु पऱ्यो भन्नुहुन्थ्यो, सरले गाली गर्नुहुन्थ्यो। अनि क्लास पनि मैले राम्रै लिएको थिएँ। म पनि 6 महिनामा म कहिले पनि 5 नम्बरभन्दा तल कहिले गएन यहाँ क्लासमा पनि, जहिले पनि अगाडि अगाडि ठिक ठिकै आउँथ्यो। अनि सरहरूले यसरी पढ्नु भनेर नोटहरू दिनुहुन्थ्यो, नोट पढ्थेँ यसरी। अनि उहाँ सरहरूले सञ्जीव सरले पढाउनु भएको भेटनरीको चाहिँ रिटर्न म चाहिँ भन्दा भन्दा खासमा चाहिँ मैले लोकसेवा पढाइ चाहिँ मेरो अग्रज सरहरू जुन सेती प्राथमिक शिक्षालयमा पढाउने सर हुनुहुन्थ्यो उहाँलाई सम्झिन चाहन्छु। उहाँले चाहिँ हाम्रो क्लास सकिएको 2 महिना चाहिँ हामीलाई लोकसेवा पढाउनु भएको थियो। हाम्रो 5जना डक्टर सर हुनुहुन्थ्यो, उहाँले चाहिँ को के पढ्ने भनेर सुचाउनु भएको थियो। त्यो दिन पनि मैले चाहिँ सर म लोकसेवा पढ्ने भनेर म सरहरूलाई सोध्थेँ, त्यहीँदेखि नै मैले पढ्न स्टार्ट गरेँ। अब यहाँ आएको त 1 वर्ष 1.5 वर्ष भयो, तर मैले चाहिँ पढ्न चाहिँ पहिलादेखि सुरु गरेको छु। पढाइ चाहिँ त्यसो म धेरै बोल्न नै आउँदैन धेरै।
अनि तपाईँलाई जस्तै अनि जब चाहिँ रिजल्ट आयो वास्तविक छ, रिजल्ट आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो?
सर रिजल्ट आउँदा त एकदम खुसी भयो सर, तर मलाई रिजल्ट आउँदैन भन्ने लागेको थियो। किन भन्दाखेरि मैले इन्टरभ्यू गरेर सरलाई नमस्ते नि गर्न सकिनँ कि त्यहाँ गएर त्यहाँ सर यसरी बस्नु भएको थियो, भित्र गएँ नमस्ते गर्न भुलिहालेँ कि डरले, अब आत्तिहालेँ, डर कुकुचे बसिहालेँ। उहाँले सोध्नुभयो तपाईँले अन्तर्वार्ता क्लास लिनु भएन भन्यो। उहाँले किन पहिला चाहिँ कहाँदेखि क्लास लिनुभयो भन्नु, मैले हिमालयनदेखि भने। अनि सरले सिकाउनु भएन कसरी अन्तर्वार्ता दिनुपर्छ भनेर। सर मैले त क्लास लिएन घरदेखि आएँ भने के भने सर थाहा छैन यो गर्छ भनेर झुट बोल्ने त्यहाँनिर। त्यसो अनि मलाई चाहिँ विश्वास थियो रिटर्नमा 60 पुग्यो जस्तो लागेको छ मलाई रिटर्नमा।
रिटर्नमा है,
एमसिक्यू 32 हो मेरो, नोबल भन्दा पनि 32 हो, रिटर्न चाहिँ 60 या 65को बिचमा गयो मेरो।
एमसीको 32 भयो, 60-65 बिचमा गयो है।
त्यतिखेर मलाई अहिले पनि इङ्ग्लिसमा यहाँ त मैले यहाँ नआएको भयो, अरू अरू गएन, 60 देखि 65को रिटर्न लेखेको म।
ए ल ठिक छ। अनि त्यसपछि चाहिँ फोन कसलाई गर्नुभयो घरमा?
पहिला आमालाई नै गरेँ, आमाले चाहिँ पहिल्यै आमाले के भन्नुभएको थियो मलाई भने त चिन्ता नगर तेरो नाउँ फिक्स हो योपालि, मलाई विश्वास छ तँमाथि भन्नुभएको थियो।
आमाले के भन्नुभयो?
फोन गर्दाखेरि ल ठिक छ अब सबैलाई भन्छु म भनेर फोन राखिहाल्नुभयो। अनि चाहिँ 5 बजी रिजल्ट आएको सर, 6 बजीदेखि फोन गर्न लागेको 11 बजीसम्म रिप्लाई गर्नै सकेन। अहिले पनि आधा जस्तै त्यस्तै बित्यो, घरको मान्छेले पनि फोन गरेको छैन, त्यो छ अहिले यतै आयो डाइरेक्ट।
है, ल ठिक छ। अनि कुनै दिन डाक्टर सञ्जीव सरले मैले गरेको गाली याद छ?
सर बिदाई भएको दिन यही नै मैले पानी खाएको हजुरले गाली गर्नु त्यही
अनि त्यति बेला कस्तो फिल भएको थियो?
एकदम सर, अब धेरै कुराहरू त्यस्तै सिकिन्छ सर। हजुरको गाली नै एकदम सफलताको लाग्छ, एउटा सूत्र लाग्छ। हजुरले जुन फर्स्टै आउनु भन्नु पानीपुरीको रस भन्नुभएको थियो, त्यो मैले अहिले पनि कलममा लेखेर राखेको छु। त्यो चाहिँ एकदम फुलफिल भयो जस्तो लाग्छ मलाई त्यो चाहिँ।
ल ठिक छ, ल ठिक छ।